New vlogger on the town. झ्याउ लागिसक्यो। कति दिन भयो त्यो भ्लग नहालेको, त्यो के अरे त्यो केही कन्टेन्टहरू नै पाएको थिएन।
न्यू कन्टेन्ट आउँदैछ, अब हामी होटल पछि जाँदैछौँ। अब न्यू कन्टेन्ट आउँदैछ।
अब हामी फेरि होटलभित्र जाने खोजेको।
छिटोभन्दा छिटो 1K सब्सक्राइबर।
कस्तो छ यो मोबाइल फेरि उसको, त्यसैले के राम्रो आएको छ कि। अब हामी बस कुर्दै हो, अहिले बस आएपछि देखाउँछु फेरि। अब
यो
त्यो 1 मिनट नै हुन्न यार भ्लग,
लाग्यो।
अरूले 10-10 मिनट गराउँछ, 1 मिनट बोल्दा पनि क्या धेरै बोलेको जस्तो लाग्छ। फ्रेम मिलेछ जस्तो। केही गफ निकाल त।
के गफ निकाल, अब हामी त्यहाँ जाँदैछौँ अहिले।
ऊ एउटा चोर, ऊ
अब गाडी आउँछ, अनि फेरि गाडी आएपछि गाडीमा चढेर जान्छौँ हामी।
त्यही मान्छे हामीलाई त्यो बिहान बिहानै कति 5 बजीतिर,
बिहान बिहान उठाउन आएको 5 बजे।
5 बजी उठाउने आएको, 7 बजिसक्यो बसै आएको छैन।
अहिले कति हो? 7 बजिसक्यो। हामीलाई त लाग्यो कि 7 बजे आउँछ भनेर।
त्यो दुङ्गी बास त 6 बजी आउँछ भने थियो, अब दुङ्गी बास 6 बजी आएपछि यहाँ त 7 बजी, 7 त कन्फर्म बज्छ क्या।
यता फर्काउने यता। मैले चाहिँ आज किन कोट लाएन भने किनकि मेरो सिलाउँदै त्यही भएर भनिदेऊ त।
उसले चाहिँ कोट लाए।
सिलाउँदै।
आज मस्त टाई कोट लगाएर आएको, पुरै बिहामा जानु लागेको जस्तो देखेछ। आज मस्त टाई, यिनीहरूले सेल्फी,
यो आँखा पोच खतरा।
मस्त टाई कोट लगाएर आएको छ हामी। ओइ देखाउ देखाउ त कस्तो
यता निस्क्यो न।
के पोज पनि दिने हो र। भयो भयो। हामी फेरि बस आएन, अब फेरि अटोमा जानु लाग्यो। म र उसले चलाउँछ अरे, समीरले चलाउँछ अरे बस।
औँसी जाने?
कसरी होइन, चितवन लगाउन सौरा।
जाने भयो।
अँ हिँड न।
ल भयो,
अब हामी त चल्दिएको।
ल बाई।
ल स्टार्ट गर नि, स्टार्ट ल।
स्टार्ट भइसक्यो, हिँडिरहेको
त्यत्रो बेर कुरे त्यसै त्यसै हामी कति कति बजी आएको अरे समीर? हामी 5 बजी आएर 8 बज्नु लागिसक्यो।
हामी 5 बजे। हो, सबै दोष का कसलाई पनि जाँदैन हो, सबै होइन होइन, बिचरा ग्रिसलाई पनि केही पनि भन्न मिल्दैन हो, कलेजले दोष गरेको हामीलाई।
ग्रिस हो, ग्रिस ग्रिस। आउने 6 बजी, 6 बजी निस्केर बसेर।
8 बज्न आँटिसक्यो, अनि हामी त्यत्रो बिहान बिहान छिटो उठ्नु पऱ्यो आज।
अँ
हो, त्यो दुःख लाग्यो मलाई चाहिँ नि, त्यो भएर।
अँ उनीहरू फेरि त्यहाँ छ, त्यो पुलिससँग गफ हान्दै बसिरहेको छ।
पुलिस अनि ट्राफिक हो।
ए ट्राफिक रहेछ।
अस्ति हामी त्यहाँ पड्काउँदै केही पनि नभनेको त्यसले।
राम्रो छ,
धेरै ह्यान्डसम बोय,
त्यस्ताले राम्रो होइन, मनले राम्रो।
मनले राम्रो, केही पनि गर्दैन। जति पड्काए या दलदलेमा जति पड्काए पनि केही पनि गर्दैन।
आफ्नै इलाका अरे हो कि भन त, आफ्नै इलाका।
हो मेरै हो।
यो गेटदेखि भित्र पुरै पुरै समीरको इलाका अरे, यहाँदेखि देवचुलीसम्म हो कि नभन त।
देवचुली हो। अब के अरे छिटै छिटै अब यसको के अरे भाइस उस चाहिँ नि असिन हुँदै जाँदैछ। असिनलाई म प्रदान गर्न गइरहेको छु। ऊ त्यो भाइ, भाइ ओ भाइ यहाँ आउन, यहाँ आउन। अहिले ऊ त्यहाँ अङ्कल कसरी लड्नु भएको अरे भन्न त। तिमी लडेको नि त्यहाँ होइन? हाई भन नि त। चिन्छौ? ल भाइ, ल 8 बज्न लागिसक्यो।
के हो बस त आउँदै आएन त। 8 बज्नु लागिसक्यो, 5 बजी निस्केको 8 बज्नु लागिसक्यो। अब तनाव छ, टेन्सन छ हामीलाई।
अब अहिले के अरे अब हामी जान्छौँ छिट्टै गएर, त्यही हो, गएर देखाउँछौँ हामी त्यहाँ हामीलाई कस्तो कस्तो उसहरू दिनु हुँदो रहेछ, त्यहाँबाट कस्तो कस्तो ज्ञान पाउँदो रहेछ हामीले। त्यहाँ जति खाए नि हुन्छ भन्थ्यो, तर हामी चाहिँ त्यस्तो त्यस्तो
होइन जति खाए नि होइन, त्यो के अरे खाए जति खाए नि हुन्छ, तर एकचोटिमा ननिकाले 10 चोटि जाने रे। अब लाज लाग्छ भन न 10 चोटि जाने भने।
होइन यस्तो गर्ने होइन, हामी चाहिँ खायो त खाने, तर त्यस्तो त्यो हन्ते व्यवहार चाहिँ नदेखाउँदैनौँ हामी। खाने खाने तर लिमिटमा खाने हामी।
सिप हामी भनेको त्यो गोजीमा प्लास्टिक हाल्छ, अनि त्यो हल्का प्लास्टिकतिर त्यो सकेन भने प्लास्टिकतिर।
प्लास्टिक, ऊ प्लास्टिक किन्न जाने हो कि किन्न जाने?
होइन झोला ल्यायो होला कसैले।
त्यो झोलामै हालिदिने क्या त्यसै।
होइन, सुरुमा मासु मात्रै लिएर बस्ने हामी।
पिज्जा सिज्जा हुन्छ अरे।
अँ सबै गोजीतिर हाल्ने ल।
पिज्जा बर्गर सबै हुन्छ अरे।
बाबु यहाँ आउन।
सबैजना कुर्दैछ, ऊ आएको छैन।
यहाँ आऊ त। ऊ आयो। भन न। यस्तो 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 भाइहरू आउँछ अनि आम भेट्ने अटोमा धर्की सुताइन उसलाई। भन भाइ।
उयो फेरि जबरजस्ती बोलाएको, यो बिग फ्यान जबरजस्ती यहाँ हो भनेर बोलायो।
होइन हो त, अनि कस्तो विज्ञान भन्छ तिमीलाई बाबु खेलाउन ब्याडमिन्टन।
ल हामी त हिँड्यो है।
अटो।
गएको हामीलाई चित्त लाग्यो। के हो चितवन यति छिटो पुग्यो क्या?
आयो, आइपुग्यो। अब यहाँदेखि अर्को गाडी चेन्ज गर्नुपर्छ नि हामी।
अब अर्को गाडी चेन्ज गर्न लाग्यो। टाइम हेर्नु होला, 7:50 अहिलेसम्म।
बस चाहिँ नि बल्ल आएको अवस्था। म असिमको भ्लग सुन्छु।
बाल भएन।
11 15 देखान त्यहाँ आइसकेपछि।
हेर्नुहोस्।
ओए समीर, ओए सरलाई हेर्न मिस के अब क्लास टिचर के।
ए अब जाउँ, यसमा जाउँ, यसमा जाउँ। हामी चाहिँ बल्ल 16 नम्बर कटेर यता पुगेको छौँ।
हामी हेर्नु 1400 तिरेर यसरी काखमा बस्नु परेछ। हामी फेरि हिँड्न हिँड्न बल्ल बल्ल गइरहेको आयो। अघिदेखि राम्रो मिलेछ मिलेछ।
सोझो भनेको म यो सब हटाओ।
लास्ट एकदम हरामी। यो झन् कति हो कति, त्यसै अरू अरूको बस चढ्ने आइरहेको छ यहाँ। कति तिमी भन त, कति तिमी भन त। यहाँ पनि कति 309को मान्छे 310मा आएको छ।
को?
यो झन् 308को।
308को मान्छे।
308को 310मा आइरहेको छ।
प्योर 310को त म हो, प्योर 310को त।
यो चाहिँ 310को मेन बोका हो यो।
मलाई चाहिँ विषय लागेन कि।
यो मान्छेलाई चिन्नुभयो होला नि।
म प्रधानमन्त्री केपी ओलीको साक्कै नाति हो।
पाँचवटा विषय पाँचवटा विषय लगाएर बस्यो।
हो, किनकि म राजनीति मान्छे, पाँचवटा विषय मलाई प्रधानले फोन गर्छ त्यसलाई मिलाइदिन भनेर।
पर्जनले त मेरो हजुरबा होला होइन।
केपीको दुइटा किन्ची फुटेर नि यसलाई बजाएर ढोक्छ।
दुइटै गफाडी रहेछ लास्ट भन्दा नि लास्ट।
गफाडी of the world of MMC.
हामीसँग तिनवटा बस छ अझै अगाडि उता।
हामी दोस्रो नम्बरमा छौँ, हामी दोस्रो नम्बरमा छौँ।
ल हामी फेरि अब अहिले पुग्छ अब। हेर्नु गाइस, हामीलाई 3 स्टार होटेल भनेर यस्तोमा ल्याएको छ।
हेर्नु हेर्नु गाइस, यस्तो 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 लेखा के।
अघिदेखि हिँडाएको हिँडाइ छ।
स्टार भनेर यहाँ बाख्राको के अरे खोरको छ।
झ्याउलाइसक्यो झ्याउलाइसक्यो।
बाख्राको खोर जस्तो लिएर आएको। पछाडि आएको गाडी आएको अर्को गाडी।
ऊ अर्को गाडी फेरि। ल हिँडे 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 हिँडे। ल अब चाहिँ पुग्छ अब चाहिँ। हामी त्यत्रो 10 बजीपछि बल्ल आइपुग्यो।
म त 10 बजी बल्ल आयो।
अन्त खतरा छ। बल्ल आइपुग्यो। पुरै फोहोरो फोहोरो लाग्दो रहेछ यार।
हामी चाहिँ आइपुग्यौँ अहिले भर्खर।
एक दिन बसेको 20,000 लिन्छ अरे यार।
अनि यस्तो रुमको यता असिम चाहिँ नि यहाँ, असिम, असिम कहाँ लुक्यो?
One day night room सहित।
यस्तो असिम त्यहाँ भर्खर आइपुगेँ। टोटल विद्यार्थी 11को एचएमको यति हो।
हेलो गाइज, आइसक्यो हामी। दामी। छोडिदेऊ। हामी यहाँनिर आइपुग्यो बल्ल हो। त्यहाँनिर गुही रहेछ, त्यही भएर त्यति भएर हेरेको सक्दैन। टन्नै गुही पो रहेछ, त्यो भएर हेरेको सक्दैन।
कमनमा क्यामेराम्यान।
ऊ त्यहाँनिर चाहिँ गैँडा रहेछ।
मेरो सक्दैन। म चाहिँ नि क्यामेराम्यान होइन, हो कि होइन? किन त? किन? यता अगाडि हेर त, हो यहाँ गएर अड्केर यता अगाडि हेर, एकछिन अगाडि हेर, यता अगाडि हेर न। ल एउटा फोटो देख्थेँ मैले। त्यस्तै त्यस्तै हेर के बाबु, यहाँ चाहिँ बब्बाल देखिन्छ है साथी, यस्तै हेर न।
ल कमन, हामी चाहिँ कमन कमन हेर्नुहोस् होला।
कमन।
This is our
उस होला, यो ओसियन होला, ओसियन हो र?
प्यासिफिक।
हो र?
Pacific Ocean.
Asim कहाँ कहाँ मलाई थाहा छैन। अनि हामी उता थियौँ अघि हलमा। यहाँ चाहिँ हल रहेछ, हो यो रुम चाहिँ हल रहेछ। अघि यहाँ चिया सिया खाएको थियौँ हामीले। अनि यिनीहरू चाहिँ उताको रुम हेरेर आएको। तर मैले चाहिँ असिम कहाँ कहाँ मलाई थाहा छैन। असिम यता, असिम अर्को ग्रुपमा, म अर्को ग्रुपमा परेँ। यस्तो अहिलेको उस राम्रो छ। अब हामी हिँड्दैछौँ यस्तो लाइनमा, हामी हिँड्दैछौँ, हिँड्दै हिँड्दै साथीहरू छ यस्तो। You can come here for your उस। अनि त्यहाँ चाहिँ खाजा पाक्दैछ। अनि यहाँ 102, you can come here. राम्रो छ तर यहाँको उस चाहिँ नि साथी कहाँ कहाँ मलाई थाहा छैन। यस्तो हो, तर उस चाहिँ नि राम्रो आएको यो। ल अहिले चाहिँ यहाँ हामी आइसक्यो। हो यो चाहिँ उस के अरे हाउस किपिङ हेर्नलाई। अनि यस्तो आउँदैछ, यस्तो रहेछ। भेरी गुड which राम्रो छ। यस्तो छ्या, हाम्रो यो जुत्ता कति फोहोर थियो होला यार। ओए यो चाहिँ राम्रो हो। हो यो कार्पेट चाहिँ नि हामीलाई केही सुझाव दिनुभयो।
हेलो, नमस्ते।
नमस्ते।
मेरो नाम दिलबहादुर थापा। म आजभन्दा 4 वर्ष, एक वर्ष पहिला म कसार रिसोर्टमा पनि जब गरेको थिएँ।
हजुर।
10 इयर्स जति मैले त्यहाँ गरेँ है। यो एक्जिक्युटिभ सुपरभाइजरमा गरेँ मैले हाउसकिपिङ डिपार्टमेन्ट है।
र पनि म यहाँ ओपनिङ पनि मैले यहीँ गरेँ, कसार पनि गरेको, प्लस उता मोक्सा मुस्ताङ भन्ने त्यहाँ पनि मैले गरेँ है। यो हाउसकिपिङ सम्बन्धी नै हो, मैले पनि गरेकै नै। अब हजुरहरूले पढेर अब केही सिप जान्नुभयो होला, तर म चाहिँ प्र्याक्टिकलबाटै नै आएको है सर, मैले पढेको होइन। फेरि म यो काम गर्दा गर्दा गर्दै यो लेभलमा आइपुगेको। म सुरु स्टार्टिङमा जब गरेको वेटरबाट भाँडा माझीदेखि लिएर लन्ड्रीदेखि लिएर यहाँसम्म आइपुगेको म चाहिँ है। यहाँ हाम्रो चारवटा क्याटेगोरी रुमहरू छ, सुइट, भिल्ला, डिलक्स र सुपर डिलक्स छ है। त्यसको पनि हाम्रो प्राइस पनि डिफ्रेन्ट डिफ्रेन्टै प्राइस छ है। त्यो चाहिँ अलिकति हाई लेभलकै नै हो। अनि यो हाम्रो यो रुमहरूमा चाहिँ कतिपय रुमहरू
निकाल्नु न केटाहरूले, के चाउमिन मात्र निकाल्दा यार।
अब हामी खाना खान लाग्यो।
गर।
ल बोल न त के।
सुरु गरेँ साथी।
अघि
होइन भयो यार।
नबोल्ने लजाएको।
होइन यार, म त्यस्तो।
त्यहाँ चाहिँ हामी खाना खाँदाखेरि हल्का ढिलो भयो, अनि ढिलो भएर त्यो इन नि गर्ने पाएन। त्यसैले यो गरी जाँदै गरेको भिडियोमै त्यो हल्का भोइस ओभर गरेर इन गरेको है त। ल अरू फेरि अर्को भ्लगमा सबैले सपोर्ट गरिदिनु होला।